दर्शक महानुभावहरू, केही समय अगाडि भर्खरै मात्रै सङ्खुवासभा भोटखोला गाउँपालिका 4 वडा अवस्थित त्यही आसपासमा चाहिँ एउटा भर्खरै हेलिकप्टर दुर्घटनामा पर्यो भन्ने एउटा न्युज सार्वजनिक भएको छ। यस सम्बन्धी सत्यता के हो भनेर हामीले भोटखोला गाउँपालिका वडाका वडा अध्यक्ष विकास तामाङलाई हामीले सम्पर्कमा ल्याएका छौँ। अब हामी उहाँसँग विस्तृत रूपमा जानकारी लिनेछौँ।
न्युज सार्वजनिक भएको छ है सर, कतिसम्म सत्यता हो सर?
यो चाहिँ भर्खरै मात्रै 1:10 घटेको घटना हो। हामी स्वयं आफै त्यो घटनास्थल पुगेर पनि त्यहाँको गतिविधि विषयमा बुझेर फर्किसकेका छौँ। त्यसमा चाहिँ पाइलट, सिम्रिक एयरको पाइलट सुरेन्द्र पौडेल एकजना र स्थानीयवासी भविन गुरुङ चाहिँ सशस्त्र घाइते भएको, गम्भीर अवस्था घाइते भएको। अहिले हाल अहिले पछाडि चाहिँ उपचार क्रममा उहाँहरूलाई नेपाली सेनाको हेलिकप्टर र सिम्रिक एयरको हेलिकप्टरले उद्धार गर्ने क्रममा चाहिँ उद्धार गर्दै गर्दा तुमलिङटार एयरपोर्ट विमानस्थल पुगेपछि चाहिँ भविन गुरुङको चाहिँ डेथ भयो, मृत्यु भयो भन्ने कुरा खबर भर्खरै मात्रै सुन्नमा आयो।
भनेपछि भविन गुरुङ भन्ने चाहिँ पाइलट हो कि स्थानीय व्यक्ति हो सर?
उहाँ चाहिँ स्थानीयवासी हो। उहाँलाई चाहिँ लोकेसन देखाउन भनेर त्यहाँ हेलीमा हालेर लगेको भन्ने कुरा बुझ्नमा आयो भर्खरै।
पाइलटको अवस्था के छ अहिले सर?
पाइलटको अवस्था माथि घटनास्थलबाट उद्धार गर्दा चाहिँ गम्भीर थियो। उहाँलाई चाहिँ अहिले उद्धार गरेर काठमाडौँ पुऱ्याइसकेको छ। अनि अर्को स्थानीयवासी भविन गुरुङको चाहिँ डेथ भयो अहिले भर्खरै भन्ने कुरा सुन्नमा आयो। हाम्रो घटनास्थलभन्दा विमानस्थल चाहिँ अब लगभग लगभग 75 किलोमिटर जति टाढा पर्छ।
हजुर।
त्यहाँ चाहिँ विमानस्थलमा आर्मीको हेलीले ल्यान्ड गर्ने क्रममा मृत्यु भयो भन्ने कुरा आयो।
जस्तो विकासजी, तपाईँ त्यहाँ त स्थलगत पनि पुगेर आइसक्नु भएको छ, त्यहाँ गएर तपाईँले बुझ्दाखेरि चाहिँ के पाउनु भयो त?
हजुर।
केही इन्जिनमा समस्या आएको थियो कि केही समय अगाडि?
हेलीमा बिहानदेखि नै हामीले हेर्दा चाहिँ हेली अरू बेलाको फ्लाइटभन्दा आज अलिक भिन्न देखिएको थियो। हेलीमा त अब हुने त समस्या के हो हामीले अब यकिन त गर्न सकेनौँ, त्यसकै प्राविधिक इन्जिनियरले जान्ने कुरो। तर प्रत्यक्षदर्शी अनुसार अन्य अन्य यहाँको मान्छेले हेर्दाखेरि हेली ल्यान्ड गर्ने क्रममा सामान लोड हालेर उचालेर लाने क्रममा जालीमा जुन सामान यहाँबाट ढुवानी जालीमा झुन्ड्याएर ढुवानी गर्ने क्रम छ, त्यतिखेर चाहिँ हेलीको अवस्था चाहिँ अलिक चाहिँ हेली दायाँ बायाँ हलचल गर्ने अनि अलिक बढी मात्रामा हल्लीचल्ली गरेर हल्लिएको देखिने थियो सबैको प्रत्यक्षदर्शीको अनुसार चाहिँ।
भनेपछि योभन्दा अगाडि पनि हाइड्रोको सामानहरू चाहिँ यसभन्दा अगाडि पनि हेलीमै तपाईँहरू चाहिँ लाने ल्याउने गर्नुहुन्थ्यो?
यो चाहिँ अब अति नै दुर्गम क्षेत्र भएको हुनाले यहाँ चाहिँ त्यसै इमर्जेन्सी बिरामी पर्दा, अन्य मरौपरौ पर्दा अनि टुरिस्टहरूदेखि लिएर सामान ढुवानी गर्नुपर्दा, संस्थाको सामानहरू, सरकारी सामानहरू, विकास निर्माणको कार्यको सामानहरू ढुवानी गर्नुपर्दा चाहिँ हामीले जहिले पनि हेलीबाट मात्रै सम्भव छ, अति नै दुर्गम भएकोले गर्दाखेरि। अनि यो अप्पर अरुण चाहिँ जुन यो अप्पर अरुण हाइड्रो बन्दैछ, त्यो हाइड्रोको चाहिँ सामानहरू चाहिँ हेली सिम्रिक हेलीले ढुवानी गर्ने क्रममा चाहिँ हेली सामान लगेर ल्यान्ड गर्ने क्रममा पङ्खा ठोकिएर दुर्घटना भएको भन्ने चाहिँ प्रत्यक्षदर्शीबाट बुझ्न आएको।
यो कतिको टाढो चाहिँ तपाईँहरूले सामान लाँदै हुन्थ्यो सर?
के भन्नुभयो?
सामान कतिको टाढो लाँदै हुन्थ्यो तपाईँहरूले?
सामान चाहिँ यहाँबाट यो चाहिँ अब हामीले हाम्रो रोभरमा लाने होइन, यो चाहिँ यहीँको प्रोजेक्टको चाहिँ आफ्नै संस्थाले हेली ढुवानी गरेर सामान ढुवानी गर्ने, आफ्नो कार्यस्थलतिर पुर्याउने प्रोजेक्टको कामहरूमा टनेलहरूमा टेस्टिङ टनेल गर्ने ठाउँमा लाने ल्याउने गरिरहन्थ्यो।
हेली कति उचाइमा थियो सर? के बुझ्नुभयो तपाईँ?
हेलीको उचाइ लगभग ल्यान्ड गर्ने ठाउँमा चाहिँ त्यो जालीमा डोरी झुन्ड्याएर सामान ढुवानी गर्ने हुन्छ। त्यो चाहिँ लगभग हाम्रो अन्दाजीमा चाहिँ 40देखि 50 मिटरभन्दा अग्लो हाइटमा थिएन त्यो हेली। त्यो सामान खसाल्ने क्रममा पहाडमा भित्तापट्टि चाहिँ ठोकिएर पङ्खा ठोकिएर उछिटेको भन्ने कुरा बुझ्नमा आयो।
भनेपछि दुईजना यात्रुको सामान्य अवस्था छ भने एकजनाको डेथ भइसक्यो। स्थानीय त्यहाँका बासिन्दा लोकेसन जुन व्यक्तिले देखाइरहनु भएको थियो भविन गुरुङ भन्नुभयो, उहाँको चाहिँ डेथ भइसक्यो। पाइलटको अवस्था के छ भन्ने बारेमा चाहिँ तपाईँले स्पष्ट तरिकाले बुझ्नु भएको छैन।
भइसक्यो। त्यसको विषयमा चाहिँ हामीले स्पष्ट जानकारी भएन। हामीले त्यहाँ उद्धार गरेर हेलीमा हालेर पठाइसकेका छौँ। त्यो चाहिँ अब काठमाडौँ नै सिम्रिक एयरको हेली चाहिँ काठमाडौँतर्फ नै गयो, अनि आर्मीको हेली चाहिँ तुमलिङटार विमानस्थलमा ल्यान्ड भयो, अनि भविन गुरुङको चाहिँ डेथ भयो भन्ने कुराहरू चाहिँ उहाँलाई त्यहाँ खसालियो भन्ने कुरा हो।
जस्तो अध्यक्षज्यू, योभन्दा अगाडि त्यस्तो केही हेलीको पाइलटहरूले तपाईँहरूलाई केही जानकारी गराउनु भएको थियो, यो क्षेत्रमा चाहिँ कुदाउनको लागि यस्तो डेन्जर छ, यो छ ऊ छ भन्ने तपाईँलाई केही जानकारी गराउनु भएको थियो तपाईँ अध्यक्ष लगायत त्यहाँ गाउँ छिमेक कतै?
त्यस्तो जानकारी त हामीलाई त्यस्तो गरेको त छैन। हुन त आजभन्दा 10 वर्ष अगाडिदेखि नै यो सामान ढुवानी गर्ने प्रक्रिया चाहिँ भोटखोलामा चलि नै रहन्थ्यो, यो हाम्रो गाउँपालिकामा अति नै दुर्गम क्षेत्र भएको हुनाले।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू।
हस्, धन्यवाद।